दर्शकवृन्द, प्रतीक्षाको घडी समाप्त हुँदैछ। नेपाली क्रिकेट टोलीले इतिहासमै पहिलो पटक टेस्ट राष्ट्र विरुद्ध टी20 सिरिज खेल्दैछ। यो स्वर्णिम समयको प्रतीक्षा धेरै पहिलेदेखि नै थियो, तर विश्वकप छनौटको ठिक सङ्घारमा आएर नेपाली क्रिकेटलाई माया गर्ने हजारौं समर्थकहरूले देखेको सपना पूरा हुन लागेको छ। हो दर्शकवृन्द, देश अहिले दशैंको रमझममा छ। यता क्रिकेट समर्थकहरूलाई भने दशैं भन्दा पनि ठूलो पर्व नेपाल र वेस्ट इन्डिज विरुद्धको टी20 सिरिजले छपक्कै छोपेको छ। दर्शकवृन्द, यो भिडियोमा म नेपाल र वेस्ट इन्डिजको बीचमा युएईको शारजाहमा हुन लागेको 3 खेलको टी20 सिरिज अन्तर्गत पहिलो खेलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। भिडियोमा मैले खेल कति बजे कुन मैदानमा सुरु हुँदैछ, खेलको लाइभ प्रसारण कुन च्यानलमा आउँदैछ, वेस्ट इन्डिज विरुद्ध नेपाली क्रिकेट टोलीको विगतको प्रदर्शन कस्तो रहेको छ, यस बारेमा पनि विशेष चर्चा गरेको छु। यसका साथै भिडियोमा मैले नेपाली टोलीको सम्भावित प्लेइङ 11 कस्तो होला, वेस्ट इन्डिजको टिम कति बलियो छ, यस बारेमा पनि चर्चा गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। भिडियोको सुरुमा खेल कति बजे कुन मैदानमा सुरु हुँदैछ यस बारेमा जानकारी दिँदैछु। खेल सेप्टेम्बर 27 अर्थात् नेपाली मिति अनुसार 2082 साल असोज 11 गते शनिबार राति 8:15 सुरु हुनेछ। नेपाल क्रिकेट संघ क्यानले आफ्नो फेसबुक पेज मार्फत खेल युएईको समय अनुसार साँझ 36 बजे र नेपालको समय अनुसार राति 8:15 सुरु हुने जानकारी दिएको छ। खेल युएईको शारजाह स्थित शारजाह क्रिकेट स्टेडियममा हुनेछ। 16,000 दर्शक क्षमता रहेको यो ग्राउन्डमा नेपालले अहिलेसम्म एउटा वान डे म्याच मात्रै खेलेको छ। यो ग्राउन्डमा नेपालले अहिलेसम्म टी20 अन्तर्राष्ट्रिय खेल भने खेलेको छैन। उता यो ग्राउन्डमा वेस्ट इन्डिजले भने अहिलेसम्म 43वटा ओडिआई खेलेको छ। त्यसैगरी उसले एक टी20 अन्तर्राष्ट्रिय खेलेको छ। यो ग्राउन्ड ऐतिहासिक क्रिकेट ग्राउन्ड हो। यो ग्राउन्डसँग सबैभन्दा धेरै ओडिआई म्याच खेलाएको विश्व रेकर्ड छ। हालै यो ग्राउन्डमा एसिया कपका खेलहरू भएका थिए। यो ग्राउन्डका बाउन्ड्रीहरू छोटो भएकाले ब्याट्सम्यानलाई रन बनाउन सजिलो हुन्छ, त्यसैले यहाँ धेरै हाई स्कोर खेलहरू हुन्छन्। यो ग्राउन्डको पिचमा पावर प्लेमा नयाँ बलसँग फास्ट बलरहरू बढी प्रभावकारी देखिन्छन्। जसो जसो खेल अगाडि बढ्छ त्यसपछि भने स्पिनरहरू बढी हाबी हुँदै जान्छन्। वेस्ट इन्डिज विरुद्ध मैदानमा उत्रिँदै गर्दा नेपाली टिम म्यानेजमेन्टले यी तथ्यहरूलाई टेकेर रणनीति बनाउनु पर्ने हुन्छ। भिडियोमा अब भने खेलको लाइभ प्रसारणको बारेमा जानकारी दिँदैछु। देश विदेशमा छरिएर रहेका दर्शकहरूले यो खेलको लाइभ प्रसारण विभिन्न माध्यमहरूबाट हेर्न पाउनुहुनेछ। नेपालमा रहेका दर्शकहरूले टेलिभिजनमा कान्तिपुर टिभी र कान्तिपुर म्याक्सबाट यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ भने युट्युबमा रुटिन अफ नेपाल बन्दको युट्युब च्यानलमा लाइभ हेर्न पाउनुहुनेछ। त्यस्तै भारतमा रहेका दर्शकहरूले भने फ्यानकोडबाट यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। यो अन्तर्राष्ट्रिय सिरिज भएका कारण यसको लाइभ क्वालिटी बब्बाल हुने पक्का छ। भिडियोमा अब भने नेपाल विरुद्ध खेल्ने वेस्ट इन्डिजको क्रिकेट टिम कति बलियो छ यस बारेमा चर्चा गरौँ। टी20 क्रिकेटमा वेस्ट इन्डिज निकै बलियो टोली हो। दुई पटक टी20 विश्वकपको उपाधि जितिसकेको वेस्ट इन्डिज टिममा विश्व चर्चित क्रिकेट खेलाडीहरूको बाहुल्यता छ। तर नेपाल विरुद्ध भने वेस्ट इन्डिज क्रिकेट बोर्डले दोस्रो रोजाइको क्रिकेट टिम मैदानमा उतार्नेछ, जसको कप्तान अकिल हुसेन छन्। 32 वर्षीय यी बायाँ हाती अर्थोडक्स स्पिनर वेस्ट इन्डिजको पहिलो रोजाइको खेलाडी हुन्। स्पिन फ्रेन्डली पिच भएका कारण युएईको शारजाहमा हुसेन नेपाल विरुद्ध खतरा बन्न सक्छन्। हुसेनले यसअघि नेपाल विरुद्ध वान डे फर्म्याटमा खेलिसकेका छन्। सन् 2023मा जिम्बाब्वेको हरारेमा भएको वान डे विश्वकपको छनौटमा नेपाल विरुद्ध उनले 2 विकेट लिएका थिए। हुसेन आफ्नो दमदार अर्थोडक्स स्पिनका कारण नेपाली ब्याट्सम्यानहरूलाई निकै दबावमा राख्न सक्छन्। यस्तै उनी तल्लो क्रममा आएर ब्याटिङमा ठूला ठूला छक्काहरू हिर्काउन पनि माहिर छन्। त्यसैले उनको क्षमतालाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले बलियो रणनीति बनाएर टिमलाई मैदानमा उतार्नु पर्ने हुन्छ। नेपाल विरुद्ध वेस्ट इन्डिजका अर्का खेलाडी जोसन होल्डर पनि खतरा बन्न सक्छन्, त्यसैले उनलाई पनि नेपाली खेलाडीहरूले रोक्नुपर्ने हुन्छ। लामो समयदेखि वेस्ट इन्डिजका लागि खेल्दै आएका उनी मध्यम गतिका बलिङ अलराउन्डर हुन्। 6 फिट 4 इन्च अग्ला होल्डरको बलिङ अत्यन्तै धारिलो रहने गर्दछ। उनको ब्याटिङमा पनि आक्रामकता छ। होल्डरसँग पनि नेपाल विरुद्ध खेलिसकेको अनुभव छ। उनले पनि सन् 2023मा जिम्बाब्वेको हरारेमा भएको वानडे विश्वकपको छनौट प्रतियोगितामा नेपाल विरुद्ध खेलेका थिए। त्यो खेलमा उनले 10 ओभरमा 34 रन दिएर 3 विकेट लिएका थिए। त्यो खेलमा उनले भीम सार्की, रोहित पौडेल र सन्दीप लामिछानेलाई आउट गरेका थिए। उनको बलमा रन बनाउन नेपाली ब्याट्सम्यानहरूलाई हम्मे हम्मे परेको थियो। अहिले फर्म्याट फरक भए पनि होल्डर फेरि पनि नेपाली टोलीका लागि खतरा बन्न सक्छन्। त्यसैले उनी विरुद्ध पनि नेपाली टिम म्यानेजमेन्टले बलियो रणनीति बनाउन जरुरी छ। नेपाली टिम म्यानेजमेन्टले वेस्ट इन्डिजका अर्का खेलाडी कायल मेयर्सको विरुद्धमा पनि विशेष रणनीति बनाउनु पर्ने देखिन्छ। उनी पनि वेस्ट इन्डिजको स्क्वाडमा रहेका खतरनाक खेलाडी हुन्। उनीसँग नेपाल विरुद्ध खेलेको अनुभव त छैन, तर पनि नेपाल विरुद्ध उनी आफ्नो एकल प्रदर्शनको बलमा सनसनी मचाउन सक्ने क्षमता राख्छन्। उनी टप अर्डर ब्याट्सम्यान हुन्, सँगै उनी मध्यम गतिको बलिङ पनि गर्ने गर्दछन्। आइपिएलदेखि विश्वका अन्य चर्चित फ्रेन्चाइज लिगहरू खेलिसकेका मेयर्स आक्रामक खेलाडीको रूपमा चिनिन्छन्। यदि शारजाहमा नेपाली टोलीले वेस्ट इन्डिजलाई कडा टक्कर दिनु छ भने मेयर्सलाई रोक्नु जरुरी छ। नेपाली टोलीले युएईका अर्का खेलाडी केसी कार्टीलाई पनि रोक्नु जरुरी छ। उनी प्रतिभाले भरिएका खेलाडी हुन्। उनको ब्याटिङ शैली गजबको छ। उनी टप अर्डरदेखि जुनसुकै पोजिसनमा पनि खेल्न सक्छन्। उनी खेलको अवस्था अनुसारको प्रदर्शन गर्न माहिर छन्। त्यसैले उनलाई पनि निगरानीमा राखेर नेपाली टोलीले मैदानमा उत्रिनु पर्ने हुन्छ। यस्तै नेपाली टिम म्यानेजमेन्टले वेस्ट इन्डिजका अर्का खेलाडी फास्ट बलर ओबेद मेकोएका विरुद्ध पनि विशेष रणनीति बनाएर मैदानमा नेपाली टोलीलाई उतार्नु पर्ने हुन्छ, किनकि उनी वेस्ट इन्डिजको टिममा रहेका सबैभन्दा अनुभवी र खतरनाक खेलाडी हुन्। फास्ट बलर विरुद्ध जहिल्यै मुस्किलको सामना गर्दै आएको नेपाली ब्याट्सम्यानहरूले उनी विरुद्ध बलियो माइन्डसेट बनाएर मैदानमा उत्रिनु पर्ने हुन्छ। त्यसैगरी स्पिन बलिङ अलराउन्डर फाबियन एलन विरुद्ध पनि नेपाली टिम म्यानेजमेन्टले विशेष रणनीति बनाएर मैदानमा नेपाली टिमलाई उतार्नुपर्ने हुन्छ। नेपाली टोलीले वेस्ट इन्डिजका अर्का खेलाडी अमिर एन्थोनी ज्याङ्गो विरुद्ध पनि विशेष चनाखो हुनुपर्नेछ। हालै क्यारिबियन प्रिमियर लिगमा दमदार प्रदर्शन गरेपछि उनी वेस्ट इन्डिजको टिममा परेका हुन्। आक्रामक ब्याटिङ गर्ने ज्याङ्गो अहिले शानदार फर्ममा छन्। नेपाली टोलीले वेस्ट इन्डिजको स्क्वाडमा रहेका हरेक खेलाडीहरू विरुद्ध चनाखो भएर मैदानमा उत्रिनुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा वेस्ट इन्डिजको टिम ब्यालेन्स देखिन्छ। वेस्ट इन्डिजको टिममा क्षमताले भरिएका ब्याट्सम्यानहरू छन् भने प्रतिभाले भरिएका बलरहरू पनि छन्। यो टिममा अनुभवले भरिएका सिनियर खेलाडी पनि छन् भने जोशले भरिएका युवा खेलाडी पनि छन्। वेस्ट इन्डिजको पछिल्लो 5 खेलको प्रदर्शनको बारेमा चर्चा गर्नुपर्दा उसले आफूले खेलेका 5 खेलहरूमा मात्रै एक खेलमा जित निकालेको छ। नेपाली टोलीले भने आफूले खेलेका 5 खेलमा 2 खेलमा जित हात पारेको छ। भिडियोमा अब भने नेपाल र वेस्ट इन्डिजको बीचमा विगतको प्रदर्शन कस्तो रहेको छ, हेड टु हेडको बारेमा जानकारी दिँदैछु। नेपाल र वेस्ट इन्डिजको बीचमा अहिलेसम्म टी20मा कुनै खेल भएको छैन। वानडेमा भने यी दुई टोली एकपटक भिडेका छन्। सन् 2023मा जिम्बाब्वेको हरारेमा भएको वानडे विश्वकपको ग्लोबल छनौटमा नेपाल वेस्ट इन्डिज विरुद्ध पराजित भएको थियो। भिडियोमा अब भने आइसिसी र्याङ्किङको बारेमा जानकारी दिँदैछु। आइसिसी र्याङ्किङमा वेस्ट इन्डिज भन्दा नेपाल निकै पछि छ। वेस्ट इन्डिज छैटौं स्थानमा छ भने नेपाल 12 स्थान तल 18औं स्थानमा रहेको छ। भिडियोमा अब भने वेस्ट इन्डिज विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यसबारेमा चर्चा गर्दैछु। वेस्ट इन्डिज विरुद्ध नेपाली टिम म्यानेजमेन्टलाई आफ्नो प्लेइङ 11 छान्न त्यति सहज हुने छैन। नेपाली टोलीको 16 सदस्यीय टोलीभित्र अटाएका हरेक खेलाडीहरू प्लेइङ 11 को लागि प्रबल दावेदार छन्। वेस्ट इन्डिज विरुद्ध मैले बनाएको प्लेइङ 11 भने यस्तो छ। वेस्ट इन्डिज विरुद्धको यो पहिलो खेलमा नेपाली टोलीको पहिलो रोजाइको ओपनरका रूपमा कुशल भुर्तेलले ब्याटिङ गर्ने पक्का छ, किनकि नेपाली टोलीका लागि निर्विकल्प पहिलो रोजाइको ओपनर ब्याट्सम्यान हुन् भुर्तेल। उनले लामो समयदेखि नेपाली टोलीका लागि पहिलो रोजाइको ओपनरका रूपमा ब्याटिङ गर्दै आएका छन्। वेस्ट इन्डिज विरुद्ध यो पहिलो खेलमा शानदार ब्याटिङ गर्नुपर्ने जिम्मेवारी भुर्तेलको काँधमा छ। उनले राम्रो सुरुवात दिलाएको दिन नेपाली टोली जहिल्यै जित निकाल्ने गर्दछ, त्यसैले भुर्तेल यो खेलमा जसरी पनि नेपाली टोलीका लागि चल्नु जरुरी छ। यो खेलमा दोस्रो रोजाइको ओपनरका रूपमा आसिफ शेखले प्लेइङ 11मा मौका पाउने देखिन्छ, किनकि भुर्तेल र आसिफको जोडीलाई नेपाली टिम म्यानेजमेन्टले लामो समयदेखि प्रयोग गर्दै आएको छ र आउँदो टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा पनि यी दुई ओपनर ब्याट्सम्यानको जोडीलाई नेपाली टिमले मैदानमा उतार्ने देखिन्छ। त्यसै विश्वकप क्रिकेटको छनौट प्रतियोगितालाई मध्यनजर गरेर नेपाली टोलीले वेस्ट इन्डिजसँग खेल्न लागेको यो सिरिजको पहिलो खेलमा भुर्तेलसँग आसिफले नै दोस्रो रोजाइको ओपनरका रूपमा प्लेइङ 11मा मौका पाउने पक्का छ। तेस्रो नम्बरमा कसले ब्याटिङ गर्ला भन्ने चासो सर्वत्र छ, किनकि पछिल्लो केही खेलहरूमा तेस्रो नम्बरमा ब्याटिङ गरेका भीम सार्की यो टिममा छैनन्। त्यसैगरी कुनै बेला तेस्रो नम्बरमा ब्याटिङ गरेका अर्का ब्याट्सम्यान अनिल शाह पनि टिममा छैनन्। त्यही भएको कारणले गर्दा वेस्ट इन्डिज विरुद्धको यो खेलमा तेस्रो नम्बरमा कसले ब्याटिङ गर्ला भन्ने सर्वत्र चासो छ। मेरो विचारमा तेस्रो नम्बरमा कप्तान रोहित पौडेलले मौका पाउन सक्छन्, किनकि विगतमा उनले पनि थुप्रै पटक नेपाली टोलीका लागि तेस्रो नम्बरमा ब्याटिङ गरिसकेका छन् र अहिलेको कम्बिनेसन हेर्दा रोहित नै तेस्रो नम्बरमा ब्याटिङ गर्न सक्ने प्रबल दावेदार ब्याट्सम्यानका रूपमा रहेका छन्। रोहितले यदि मौका पाएको खण्डमा अब्बल प्रदर्शन गर्नुपर्ने हुन्छ। उनले वेस्ट इन्डिज जस्तो बलियो टोली विरुद्ध राम्रो स्ट्राइक रेटमा ब्याटिङ गर्नुपर्ने हुन्छ। चौथो नम्बरमा नेपाली टिम म्यानेजमेन्टले सन्दीप जोरालाई ठाउँ दिन सक्छ, किनकि सन्दीप जोरा आसाम विरुद्धको सिरिजमा नेपाली ए टोलीका लागि शानदार प्रदर्शन गर्दै नेपाली टोलीमा अटाएका हुन् र उनले यो मौकालाई भरपूर सदुपयोग गर्ने बताइसकेका छन्। त्यस कारणले गर्दाखेरि पनि नेपाली टिम म्यानेजमेन्टले चौथो नम्बरमा जोरालाई ठाउँ दिन सक्छ। हुन त चौथो नम्बरमा आरिफ शेखले पनि प्लेइङ 11मा मौका पाउन सक्छन्, तर पछिल्लो फर्मलाई हेर्दा आरिफ भन्दा जोरा उपयुक्त विकल्प बन्न सक्छन्। त्यसैगरी नेपाली टोलीका लागि पाँचौं नम्बरमा कुशल मल्ललाई ब्याटिङ गराउँदा उपयुक्त देखिन्छ। पछिल्लो समय मल्ल राम्रो फर्ममा पनि रहेका छन्। युएईको पिचमा उनी प्रभावकारी देखिन सक्छन्। उनी लामा लामा हिटहरू हिर्काउन माहिर छन्। त्यसैले गर्दा यो शारजाहको छोटो बाउन्ड्री भएको मैदानमा उनले चौका र छक्काको वर्षात गर्न सक्छन्। त्यसैले पाँचौं नम्बरमा मल्ललाई टिममा ठाउँ दिनु जरुरी देखिन्छ। छैटौं नम्बरमा उपकप्तान दिपेन्द्र सिंह ऐरीले प्लेइङ 11मा मौका पाउने देखिन्छ। दिपेन्द्र पछिल्लो समय त्यति फर्ममा त छैनन्, तर उनले फर्ममा फर्किनु पर्नेछ र नेपाली टोलीका लागि वेस्ट इन्डिज जस्तो बलियो टोली विरुद्ध रन बनाउनु पर्नेछ। सँगसँगै उनी राम्रो एउटा स्पिनरका रूपमा पनि रहेका छन् र उनले वेस्ट इन्डिज विरुद्ध आफ्नो स्पिन जादु पनि देखाउनु पर्ने हुन्छ। सातौं नम्बरमा नेपाली टोलीका लागि आदिल आलमले प्लेइङ 11मा मौका पाउन सक्छन्। आदिल पनि आसाम विरुद्धको सिरिजमा नेपाली ए टोलीका लागि राम्रो प्रदर्शन गर्दै नेपाली सिनियर टोलीमा परेका हुन् र उनले वेस्ट इन्डिज विरुद्ध पहिलो खेलबाटै प्लेइङ 11मा मौका पाउन सक्छन्। यदि उनले मौका पाएको खण्डमा वेस्ट इन्डिज विरुद्ध पनि शानदार प्रदर्शन गरेर नेपाली टोलीमा आफ्नो ठाउँ झन बलियो बनाउनु पर्नेछ। आठौं नम्बरमा गुलसन झाले प्लेइङ 11मा मौका पाउन सक्छन्। गुलसन झालाई नेपाली टिम म्यानेजमेन्टले बेन्चमा राख्ने सम्भावना कम देखिन्छ। अलराउन्डर प्लेयरका रूपमा गुलसनले पछिल्लो समय नेपाली टोलीका लागि राम्रो खेल्दै आएका छन्। बायाँ हाते ब्याट्सम्यानको रूपमा रहेका गुलसन नेपाली टोलीका लागि तल्लो क्रममा शानदार ब्याटिङ गर्न सक्छन् र उनलाई नेपाली टिम म्यानेजमेन्टले आठौं नम्बरमा ठाउँ दिन सक्छ। नौं खेलाडीको रूपमा सोमपाल कामीले प्लेइङ 11मा मौका पाउन सक्छन्। सोमपाल कामी सन् 2014 देखि नै नेपाली टोलीका लागि खेल्दै आएका छन् र उनी सन् 2026 को टी20 विश्वकप खेल्ने पूर्व सन्ध्यामा छन्। यदि सन् 2026 को टी20 विश्वकप खेल्नु छ भने सोमपालले यो खेलबाटै राम्रो प्रदर्शन गर्दै लैजानुपर्ने हुन्छ। सोमपालले तल्लो क्रममा राम्रो ब्याटिङ पनि गर्नुपर्ने हुन्छ। दशौं नम्बरमा नन्दन यादवले प्लेइङ 11मा मौका पाउन सक्छन्। पछिल्लो समय कोही उत्कृष्ट लयमा छन् भने ती नन्दन यादव हुन्। उनी शारजाहको पिचमा नेपाली टोलीका लागि प्रभावकारी बन्न सक्छन् र नेपाली टिम म्यानेजमेन्टले उनलाई प्लेइङ 11मा मौका दिन सक्छ। 11औं खेलाडीको रूपमा सन्दीप लामिछानेले प्लेइङ 11मा मौका पाउने पक्का छ। सन्दीप नेपाली टोलीका लागि यो टी20 सिरिजमा मात्र होइन, हरेक खेलमा पहिलो हतियार तथा महत्त्वपूर्ण हतियारको रूपमा रहेका छन् र वेस्ट इन्डिज विरुद्ध उनले आफू नेपाली टोलीको सबैभन्दा बलियो हतियार हुँ भनेर प्रमाणित भने गर्नुपर्ने हुन्छ।